ओम शान्ति, गुड मर्निङ। बाप दादा का प्यारा प्यारा विशेष बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 12 गते बुधबार, तदनुसार 28 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले जति बाबाको याद गर्छौ त्यति आत्मामा चमक आउँछ। ज्ञानवान आत्मा नै चम्किलो बन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, जो पक्का योगी छन्, जसले योगबलबाट आफ्ना सबै कर्मेन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। लायक बन्नको लागि सबैभन्दा पहिला पवित्रता चाहिन्छ। अच्छा, मिठे मिठे सिकेलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको
रुहानी मातापिता बाप दादालाई
दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अहिले उत्तम पुरुष बन्नको लागि यादको बलबाट आत्मालाई पवित्र बनाउनु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। नम्बर 2, ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्नु छ। आत्मा रूपी ज्योतिमा ज्ञान योगको घृत थप्नु छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी कुनै सिजन हुन्छ त्यस सिजनबाट बच्नको लागि त्यसै अनुसार ध्यान राखिन्छ। पानी पर्यो भने छाता, रेनकोट आदिको ध्यान राखिन्छ। जाडो आयो भने न्यानो कपडा राखिन्छ। त्यसै गरी वर्तमान समयमा मन बुद्धिमा नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। त्यसैले विशेष सुरक्षाको साधन अपनाऊ। यसको सहज साधन हो एक बिन्दु स्वरूपमा स्थित हुनु। आश्चर्य र प्रश्न चिन्हको सट्टा बिन्दु लगाउनु अर्थात् विशेष आत्मा बन्नु। स्लोगनमा बाबा भन्नुहुन्छ, आज्ञाकारी ऊ हो जसले हर सङ्कल्प, बोली र कर्ममा हुन्छ हजुर, अर्थात् जी हजुर भन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म विशेष आत्मा हुँ, म विशेष आत्मा हुँ। ओम शान्ति।